नमस्ते, सबैजना ठिकै हुनुहुन्छ होला। म पनि तपाईँहरूको माया सपोर्ट पाएर एकदम ह्याप्पी ह्याप्पी छु है। र यस्तै माया सपोर्ट सधैँ पाउँदै जाउँ है। र लाइक, सेयर, कमेन्ट गर्नु नबिर्सिदिनु होला। अन्त के भन्दाखेरि आज चाहिँ त्यसै मलाई है, अब ड्युटीबाट आएँ। अन्त ड्युटीबाट आएर चाहिँ मैले ड्युटी जाँदाको आउँदाको भिडियो गर्नु पऱ्यो भनेको थिएँ, यत्तिकै है बिर्सेछु। किनभने मेरो अब कतिवटा यो अब आउने रिपोर्टहरूको कतिवटा कामहरूले गर्दा त्यतिकै बिर्सेछु है। र अब साथीहरूलाई त सम्झिनुपर्छ बिहान त जसरी पनि भनेर चाहिँ एउटा सानो भिडियो तपाईँहरूको समक्ष ल्याइरहेको छु है। र कहाँदेखि हेर्नुहुँदैछ र कस्तो लाग्दैछ यो कमेन्टहरू पनि छोडिदिनु होला है। र अब मैले कति कुरो चाहिँ अब जानेको छुइनँ नि त, अन्त हजुरहरूलाई पनि अब त्यो कुराहरू बताउनुहरू मन लागेको है। कतिवटा कुरो जानेको नजानेको कुराहरू बताउनु मनपर्छ है। र आजको दिन के कस्तो छ त्यो पनि देखाउनु मन लाग्छ है। र यस्तै छ अब दिनचर्या सबैको राम्रै बितोस् है, त्यही भन्न चाहन्छु। र सबैको भिडियो पनि हामीले फुल हेर्नै पर्छ है। मैले भन्छु नि जहिले पनि, मेरो त केही स्किप गरेर हेर्छ रहेछ, त्यसले गर्दा चाहिँ वाच टाइम नबढेको रहेछ भनेर पनि भन्छु होइन। हुनु त अब साथीहरूको पनि त्यही होला, अब सबले नै डल्लै त हेर्दैन, किन भन्दाखेरि हाम्रो जस्तो त्यो हुन्छ नि घरेलु गाउँघरको त कतिलाई मनपर्छ कतिलाई मन पर्दैन नि त होइन। र अब ठिकै छ, केही छैन। र पनि जतिजनाले पनि हेरिदिएर सहयोग सपोर्ट दिइराख्नु भएको छ त्यसको लागि धन्यवाद छ है। र हेर्नु न दिन पनि आज चाहिँ अहिले 2-3 दिन भयो एकदमै बिग्रेको है। र कस्तो कस्तो खालको दिन भइरहेको छ, हेर्दै जानुहोस् ल, म भन्दै जान्छु, देखाउँदै जान्छु ल। अन्त यो अस्तिको हिउँले चाहिँ यस्तो, के अरे, असिनाले चाहिँ हेर्नु न छन्ना झन्ना बनाइदियो है। सागपात त त्यस्तै भयो, अब हुन्छ नि फुलहरू पनि त्यस्तै बनाइदियो। यहाँतिर हेर्नुहोस् त, अब कस्तो दुःख गरेर है यहाँतिर रोपेको के अरे, यो बन्दाकोपीहरू के के रोपेको थियो, त्यो पनि झन्ना झन्ना भयो। धनियाँहरू केही राखिदिएन है। यस्तो डरलाग्दो अब प्रकृतिको, अब कसले के गर्नु सक्छ प्रकृतिलाई है। र प्रकृतिको प्रकोपलाई कसैले रोक्नु सक्दैन। र हेर्नुहोस् त, यो रुखको चाहिँ पुरा हाँगाहरूको डर थियो नि त, अब पुरा पत्ताहरू पनि आउँथ्यो है, यो हावा चल्दा त्यति साह्रो पत्ताहरू आउँथ्यो। र यो हाँगा हाँगा काटिदिनु भनेर चाहिँ अब यो रुखको मालिकलाई सबैले रिक्वेस्ट गरेको थियो र आज काटी पनि दियो होइन। र काटी पनि दियो। र यसरी अब यहाँ हेर्नु न यस्तो उयो भइरहेको छ। यो रुखको हाँगाहरूले अब अरूभन्दा पनि यो तार छेउमा छ नि त, यो तारहरूलाई भेट्छ भन्ने डर छ अरे है। अब फेरि हाम्रो उहिले उहिलेको काठको घरहरू छ होइन। अब कतिवटा अब बाक्लो घर भएकोले गर्दा एउटा तारलाई सर्ट भयो भने सबै घरलाई नै ड्यामेज हुने डर हुन्छ नि त। त्यसले गर्दा चाहिँ यो हाँगा हाँगाहरू चाहिँ सबै काटिदिँदैछ है। अब किनभने घरको छेउछेउमा चाहिँ रुखहरू भएको चाहिँ राम्रो होइन रहेछ नि त। किन भन्दाखेरि धेरै रुखहरूले नै अब है कति जग्गा कस्तो कस्तो क्षति गर्यो, त्यस्तो हुन्छ नि त। हावाले नै अब रुखहरू है ढालेर रुखको हाँगाहरू भाँचिएर के केलाई भयो भने त ड्यामेज दिनु सक्छ, मान्छेलाई भयो भने कस्तो हुन्छ है। यहाँ हेर्नुहोस् न, यी असिनाले त बर्बाद बनाएको छ नि हो, असिनाले त बर्बाद बनायो। तपाईँहरूलाई मैले त्यो भिडियो पनि हालिदिएको थिएँ। किन भन्दा हाम्रो युट्युबर, हाम्रो जति पनि हाम्रो फ्यामिली है, युट्युब फ्यामिली हुनुहुन्छ, कस्तो छ, के छ, गाउँघरको हालखबर कस्तो छ भन्नेहरू त सबलाई जानकारीहरू मनपर्छ नि त है। तर यो फुललाई चाहिँ असिनाले, यो प्लान्टलाई चाहिँ केही गर्नु सकेन रहेछ है। र पनि अब अलिअलि त उयो गरेछ, क्षति त गरेछ। यहाँ हेर्नु न, यो एलोभेराहरू भयो है, एलोभेराहरू छ नेचुरल होइन। अब यो मनी प्लान्ट भन्छ, यसको त दबाई भनेर भनेकै छ होइन। यो मनी प्लान्ट अब यसको जग्गा जग्गा त कस्तो डरलाग्दो यसको भ्यालु रहेछ क्या। यसको चाहिँ दाम पनि डरलाग्दै अरे। किन भन्दा यस्तो एउटा पत्ता चाहिँ यसरी चुट्टाएर है, यसरी चुट्टाएर चाहिँ हामीले यसरी चाट्नु, खानु अरे कि कस्तो हुँदो रहेछ। हेर्नुहोस् ल, कस्तो टरो टरो हुँदो रहेछ। मैले खाएको त थिइनँ, सुनेको मात्रै है। टर्रो हुँदो रहेछ हौ, टर्रो क्या, टर्रो हुँदो रहेछ। अन्त यो चाहिँ दबाई अरे क्या, भुँडीहरू दुख्दा, पोल्दा, घाउतिर, भुँडीतिर घाउ छ भने त्यस्तो अरे नि त भनेर चाहिँ भन्दो रहेछ होइन। यो भित्ता भित्ताको चाहिँ रह्यो अब क्या, फुलहरू भित्ता भित्ताको रह्यो, यस्तो छेउछेउ मुनि मुनिको त डल्लै ढुट्टो बनाइदियो है। यस्तै छ अब के गर्नु। यो फुल चाहिँ सबले कस्तो मन पराउँदैछ है। यो कलर हेर्नु न कस्तो मजाको झुरुप्पा खालके कलर मजाको छ नि त।
अन्त फुल त जस्तै पनि राम्रै देख्छ है फुल भनेको कुरो। र यसरी नै अब आजको चाहिँ यसरी म ड्युटीबाट आएर यो चाहिँ 3हरू बज्नु आँट्यो, 3 बज्नु आँट्यो, हेर्नुहोस् त, 2:30, 3 बज्नु आँट्यो है। 3 बज्न आँट्दाको वेदर चाहिँ यस्तो छ है। माथि माथि चाहिँ कुहिरोहरू लागिरहेको छ। अहिले त एकैछिनमा घाम, एकैछिनमा पानी पर्छ है। हेर्दै जानुहोस् ल, हेर्दै जानुहोस् है, म देखाउँदै जानेछु। अन्त यस्तै छ, अब के गर्नु, वेदर यस्तो डरलाग्दो बिग्रेपछि चाहिँ यो चाहिँ प्रकृतिको उयो नै हो नि त। अब अरूभन्दा पनि समयमा जे कुरो पनि भएको राम्रो। अस्ति चाहिँ यो उयसमा चाहिँ के अरे, हिउँदोमा चाहिँ यति साह्रो जाडो पनि भएन क्या, पत्तै चलेन, घामको घाम, घामको घाम लागेर हो। अन्त त्यो भएर अन्त त्यसले गर्दाखेरि चाहिँ उयो नै हुनु सकेन है, के अरे, जाडो नै भएन। अन्त त्यो जाडो नभएकोले गर्दाखेरि चाहिँ क्या पो ला अब यस्तो दिन चाहिँ बिग्रिन्छ नै होला जस्तो लागेको थियो। यहाँ हेर्नुहोस् न, यस्तो मजाको यो फुलहरू फुलिरहेको थियो है। असिनाले धेरै झारेको छ यहाँ मुनि क्या, यस्तो डरलाग्दो झारेको छ नि, पुरा झार्यो। अब हुनु चाहिँ आँपहरू पनि झार्यो भन्दै थियो, कतिको आँपको फुलहरू झार्यो, कतिको आँप भर्खर चिचिलाहरू झार्यो भन्दै थियो है। असिना जतासुकै त्यस्तै भएछ। र असिनाले चाहिँ बर्बादै बनाउँछ। अब चियापत्तीहरूको लागि त राम्रो भन्छ, तर चियापत्तीहरू पनि उडाइदिँदो रहेछ खासमा चाहिँ है। अन्त चाहिँ अब यो हिउँहरू परेन भने पनि त्यसरी पो हुँदो रहेछ हो। अन्त तपाईँहरूलाई चाहिँ मैले एउटा कुरो, खास कुरो चाहिँ देखाउनु चाहिरहेको छु है, नजानेको कुरो क्या, नजानेको कुरो चाहिँ तपाईँलाई देखाउनु गइरहेको छु। कस्तो होला, के होला भन्ने तपाईँको मनमा भइरहेको होला है। अन्त सबरी सबुरी भन्छ नि, सदा सबुरी भन्छ नि, सदा सबुरी, सबुरी राख्नुपर्छ अरे कि। सबुरी भनेको चाहिँ अब है, सिद्धी बाबाले भन्नुभएको छ नि, सबुरी, सदा सबुरी चाहिँ उहाँको उयो नै अरे। हामी हतार गर्छौँ नि त है, जे कुरोमा पनि हतार गर्छौँ, हतार कहिले नगर्नु, सबुरी राख्नु भनेको चाहिँ अब सबुरी राख्नु भनेको चाहिँ जे कुरोलाई पनि हतार नगरेर एकदम उयो गर्नु भन्छ नि। जस्तै रिसको बेलामा मान्छेलाई ढक्कै जवाब नदिनु अरे होइन, रिस उठेको बेलामा, खुसी भएको बेलामा पनि वचन नदिनु भन्छ नि, त्यस्तै हो। यहाँ हेर्नु न, कस्तो मजाको है यो गुलाबको फुल। र तपाईँहरूलाई म एउटा कुरा देखाउनु गइरहेको छु है। मैले हाँस पनि उठ्छ होला तपाईँहरूलाई, हेरिदिनु होला है। अब किनभने मैले नजानेको कुरो हो नि त, अन्त त्यसले गर्दाखेरि चाहिँ तपाईँहरूलाई म नजानेको कुरो चाहिँ देखाउनु गइरहेको छु है। र कतिवटा बात पनि छ है। र एकजना साथीले भन्दै थियो, म त कहिले स्किप गर्दिनँ है भन्नुहुँदै थियो है। Thank you very much है, स्किप नगरी हेरिदिएकोमा। यहाँ हेर्नु न, फुलहरू कति मजाको प्लान्टमा है, कस्तो मजाको देखाउँदो रहेछ योहरूमा। अन्तखेरि हेर्नुहोस् न, यो चाहिँ मैले तपाईँलाई देखाइरहेको छु। यसलाई चाहिँ धन्न केही गरेन रहेछ है। यति मजाको उयो छ नि है, के अरे त्यहाँ अर्किड, त्यो मजाको अर्किडलाई चाहिँ धन्न बिगारेन रहेछ हो। अन्त यस्तै हो। अन्तखेरि अब म तपाईँहरूलाई देखाउनु गइरहेको छु, के रहेछ कसो रहेछ, हेर्नुहोस् ल। यहाँ हेर्नुहोस् न, यो पनि छ है, यो पनि छ, अन्त यो पनि छ है। अब भिडियो गर्नुको लागि। अन्त यो पनि, यो त अब लामो तपाईँलाई थाहै छ है। यसमा पनि मैले लाइभ कतिपल्ट गरेको। अन्त यो पनि छ है, तर कहिले पनि मैले युज गर्दिनँ क्या, अब यसमा युज गर्दिनँ। अचम्म पनि लाग्छ क्या, अब सम्झिँदाखेरि अचम्म लाग्छ। मैले चाहिँ नजानेर हो कि न के हो, यसबाट गर्दाखेरि हात कामेको जस्तो लाग्छ, अन्त भिडियो राम्रो भएको जस्तो लाग्दैन हो हातले गर्दाखेरि। अन्त यसको हुन्छ नि, यो यहाँनिरको चाहिँ हराएछ, यहाँको जे हुन्छ नि ब्याट्री कि के हुँदो रहेछ यसमा है, त्यत्तिकै नचलाइकन हेर्नु न के के भएछ भएछ यो त हो। अन्त यहाँनिर चाहिँ थिच्ने के हुन्थ्यो होइन, त्यो के त अन अफ हुने होइन, त्यो के भयो भयो। अन्त यहाँ यो है, यो चाहिँ अब मैले यसरी उयो गर्दा चाहिँ सजिलो लाग्छ नि त। अन्त त्यो हो। अन्त अब यसमा राखेर चाहिँ म तपाईँहरूलाई कतिवटा कुरा बताउँछु ल। अन्तखेरि यहाँ हेर्नुहोस् न, यो चाहिँ यतिको छ नि है, यतिको छ है। अन्त मलाई पहिला यस्तो नकिन्दाखेरि चाहिँ नि, अन्त योबाट चाहिँ मलाई भिडियो बनाउनु मन पर्थ्यो नि त है। मैले तपाईँलाई मनको कुरा भन्नु मन लागेको नि। अन्त यसो गरेर हाई गाइस भनेर यस्तो गरेर क्या, मलाई हाई गाइस यस्तो यस्तो भन्नु पुरा मन पर्थ्यो नि है। जब यो भयो नि, गर्नै मन लाग्दैन योबाट, किनभने यसरी गर्दै गर्दाखेरि ला हल्लियो कि जस्तो लाग्छ क्या। यसरी गर्दाखेरि हल्लियो कि, अरूले मजाले गरिरहेको हुन्छ है, मलाई चाहिँ हल्लियो कि जस्तो लाग्छ। अब हुन्छ नि, त्यस्तो हुन्छ। अन्त मलाई त त्यहाँदेखिको हातले नै गर्छु है। यत्रो किनेको केही न केही यो राखेको कि केही न केही हुन्छ। सानो हुन्छ, एकदमै सानो हुन्छ, उसमा हालेर राख्नु सजिलो क्या, सजिलो हुन्छ। अन्तखेरि ब्यागतिर, सानो ब्यागमा पनि ठक्कै अट्छ नि त, यो चाहिँ सानो है। अन्त यो पनि छ होइन, यसमा पनि अब कोही बेला लाइभहरू बस्दा के गर्दा सजिलो हुँदो रहेछ नि। खासमा जाने भने चाहिँ यहाँ घाट घाट भएको चाहिँ ठक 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 राख्ने रहेछ नि त हो। त्यो पनि मलाई अल्छी लाग्छ यसो गरेर क्या। अब यहाँनिर ठ्याक्कै यसरी राखेर गर्ने रहेछ होइन। ठाडो पार्दा पनि हुँदो रहेछ, अलिकति सुताउँछु भन्दा पनि हुँदो रहेछ, यसो गर्दा पनि हुँदो रहेछ नि यो पनि है, सजिलो कि। यो पनि अब अल्छी लाग्छ, अब त्यो बानी नभएको क्या आफूलाई। अन्तखेरि हुँदा सस्तो नहुँदा कस्तो भन्ने चाहिँ त्यही रहेछ। अब यो नहुँदाखेरि मलाई यस्तो हुनु नि, यसरी हाई गाइस, हेलो गाइस, नमस्ते, यस्तो यस्तो भनेर गर्छु भन्ने लाग्थ्यो है। अहिले फेरि छ, मलाई त्यसको उयो नै छैन। र जे चिज पनि हुँदाखेरि भ्यालु हुँदैन है, भन्नु चाहेको चाहिँ जे चिज पनि हुँदाखेरि त्यसको भ्यालु हुँदैन, छ भने, छैन भने त्यसको भ्यालु हुन्छ भनेको जस्तै हो। यो नहुँदाखेरि भयङ्कर भ्यालु थियो, यो भएपछि म राखिराख्छु है। म कहिले पनि कहीँ जाँदा पनि बोक्दिनँ क्या, अब जाँदा पनि बोक्दिनँ, अन्तखेरि के अरे, जाँदा पनि बोक्दिनँ। अरू अरू साथीभाइहरूले यस्तो बोकेको हुन्छ है, कहाँ कहाँ पिकनिकहरू जाँदा, कहाँ कहाँ जाँदा, म चाहिँ बोक्नु पनि बिर्सिन्छु हो, यस्तै छ, बिर्सिन्छु। अन्त त्यस्तै हो अब, र हुँदा सस्तो नहुँदा कस्तो भन्ने नै हो। र जे चिज पनि त्यही हो, हुँदा सस्तो नहुँदा कस्तो नै हो। अब लुगाफाटा होस् या खानेकुरा होस्, चाहे जे चिज पनि त्यसको भ्यालु चाहिँ नहुँदा नै हुन्छ है। र मैले चाहिँ अब यो कुराले धेरै कुराहरू बुझाउँछ नि अब सोच्नेलाई होइन, तर अब नसोच्नेलाई त खुर्पाको बेडै हो, के भन्छ, बुझ्नेलाई श्रीखण्ड चन्दन, नबुझ्नेलाई खुर्पाको बेड भनेको चाहिँ नबुझ्नेले चाहिँ श्रीखण्ड चन्दनलाई पनि खुर्पाको बेड लाउँछ भनेको होला नि त होइन। र त्यस्तै हो, अन्तखेरि जे चिजको पनि हुँदा भ्यालु गर्नुपर्छ भन्ने चिज चाहिँ हो। अन्त मलाई चाहिँ तपाईँहरूलाई चाहिँ यस्तोले गर्दा कस्तो लाग्छ? मलाई चाहिँ नि ला अब यसले गर्दा चाहिँ झर्छ होला यसरी अब है, उयो गर्दा म यसो टाढो टाढो अब देख्छु नि होइन, यस्तो के अरे त्यो पानीतिर क्या, अस्ति नै हामी बोटिङ गर्दाखेरि एउटा केटीले यस्तो गरेर यस्तो गरेर भिडियोहरू बनाइरहेको के, यसो गरेर ला त्यहाँबाट चाहिँ फोन झऱ्यो भने चाहिँ पानीमा। त्यस्तो लाग्ने क्या। अब त्यस्तो त हुँदैन अरे खासमा त। मलाई त कुनि किन नहुँदा चाहिँ अब त्यो उयो नै भएन, नहुँदा चाहिँ, ए, हुँदा चाहिँ त्यस्तो हुन्छ, नहुँदा चाहिँ अन्त कस्तो सजिलो हुँदो रहेछ है। योबाट पनि त्यो जुन अहिले ठुलो छ त्यस्तो हुँदो रहेछ क्या यसमा। अब यस्तो यस्तो नै सजिलो है, यो पनि ठक्कै यस्तो गरेर राख्नु है, यस्तो गरेर ठक्कै राखेर चाहिँ यहाँनिर अब ठक्कै यस्तो यस्तो गऱ्यो है, यस्तो गऱ्यो, यहाँ तेर्सायो होइन, यस्तो गरेर ठ्याक्कै यसरी राखेर पनि हुँदो रहेछ यसरी हो, यसरी राखेर पनि हुँदो रहेछ। के के हो हो है, अहिले धेरै कुरो निकाल्यो, तर के गर्नु, हाम्रो भाइरलै हुँदैन है। तर केही छैन अब, र पनि जस्तो छ जे छ त्यहीमा सेटिस हुनु सक्नु पर्यो है। एउटा तपाईँहरूसँग बात मार्ने एउटा न्यू हो, एउटा मौका हो होइन। हजुरहरूसँग बात मार्दै यसरी कतिवटा कुरोहरू बताउनु पनि मन लागेको है। तपाईँहरूको भिडियोहरू हेर्छु, एकदमै राम्रो लाग्छ। मेरो त कहाँदेखि कहाँ, कहाँदेखि कहाँ के भएको जस्तो लाग्छ लाग्छ है। र यस्तै हो, म पनि ड्युटीबाट आएर त्यसो साथीभाइलाई सम्झिनु पर्यो, अलिकति भए पनि भिडियो त बनाउनै पर्छ। भोलि बिहान 6 बजी त मैले अपलोड गरिसक्नुपर्छ है। पहिला चाहिँ म बेलुका हाल्ने गर्थेँ, नेटवर्क नभएर खोज्दाको जात्रो हुन्छ है। बिहान चाहिँ छिट्टो नेट चल्छ क्या, एकदमै सजिलो हुँदो रहेछ। तर भ्युज चाहिँ त्यस्तो जाँदैन, किनभने अब दिउँसो त हतपत हुनु त मान्छे आफ्नो ड्युटीको हतार है, बिहानको हतार कस्तो हुन्छ, त्यस्तो भइरहेको हुन्छ। र जति चाहिँ नि उयो गर्नेहरू चाहिँ अब बेलुका नै आराम हुन्छ र बेलुका जति बेलुकाको 6 बजीको अपलोड गऱ्यो भने चाहिँ भयङ्कर राम्रो भ्युज जाँदो रहेछ। तर अब मैले चाहिँ मेरो चाहिँ नेट प्रब्लम हुँदो रहेछ र चाहिँ मैले त्यसरी बिहानै हाल्ने गरेको है। र तपाईँहरूले कतिले हेरिदिएर इन्जोय लिइराख्नु भएको छ, त्यसको लागि धेरै धेरैबाट धन्यवाद छ। हृदयमा भगवान्को बास हुन्छ, जहिले पनि मैले भन्ने गर्छु है। र यस्तै हो, आज ड्युटीबाट आएर यसो उयो गरेर होइन, म अलिकति साथीभाइलाई सम्झिनुपर्छ भनेर छोटो अलिकति मिठो बनाएको छु है। र तपाईँहरूले पनि इन्जोय लिइदिनु भयो होला भन्ने आशा राखेको छु। र यस्तो भन्दै है, अब नेक्स्ट भिडियो चाहिँ यसो घुमेको ओरेको यताउति, अब अफिस डे हो, अफिस डेहरू जाँदा ओर्दा अलिकति तपाईँहरूसँग इन्जोय गर्नेछु भन्दै है, फेरि नेक्स्ट भिडियो लिएर आउँछु। बाई बाई, नमस्ते सबैलाई, धन्यवाद छ।